हामी मानव जातिको शरीरमा 5 देखि 6 लिटर रगत हुन्छ। यसलाई तरल अवस्थामा हुने एक प्रकारको अङ्ग मानिन्छ। रगतको मुख्य काम भनेको हाम्रो शरीरका विभिन्न अङ्गहरू बीचमा हावा, खाना लगायत चिजहरू ओसार पसार गर्ने हो। रगतमा के कस्ता समस्याहरू हुन्छन्, हाम्रो समाजमा विद्यमान समस्याहरू रगत सम्बन्धी के कस्ता रहेका छन्, वास्तवमा रगत रोग के हो, यिनै विषयवस्तुमा आधारित रहेर आज हामी बयोदा अस्पतालका डाक्टर तथा आश्रिक डायग्नोस्टिकका सञ्चालक समेत रहेका नेपालकै पहिलो रगत तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अजय कुमार झासँग नागरिकपोष्ट.कमको हेलो डाक्टर कार्यक्रममा गरिएको विशेष कुराकानी।
नमस्ते, धन्यवाद।
आज हामी हजुरको रगत रोग क्लिनिकमा छौँ। यस रगत रोग क्लिनिकमा चाहिँ के कस्ता बिरामीहरूको उपचार हुन्छन्, एकचोटि बताइदिनुहोस् न।
यस्तो छ, रगतमा धेरै किसिमका रोगहरू हुन्छन्। हाम्रा रगतमा मेन तीन किसिमका केशिकाहरू पाइन्छ। एउटालाई हामीले हिमोग्लोबिन, जसलाई रातो रगत भन्छौँ, सेतो रगत भनेको व्हाइट सेल काउन्ट भन्छौँ र एउटा अर्को तत्त्व भनेको प्लेटलेट भन्छौँ। यी तिनटै किसिमका सेलहरूको जति रोगहरू छन् बेसिकली तिनी रोगहरूलाई पनि हामीले डायग्नोसिस गर्छौँ र उपचार गर्छौँ। र यी बाहेक रगत क्यान्सरहरू पर्छन् जसमा हामीले डायग्नोसिस गरेर उपचार गर्छौँ। र रगतका धेरै सामान्य रक्त अल्पतादेखि ब्लिडिङ हुने खालको रोगदेखि लिएर रगत जम्ने रोगदेखि लिएर रगत क्यान्सरका रोगहरू रगतका रोगहरूमा पर्छन्। र यही सबै किसिमका रोगहरू हाम्रो समाजमा, हाम्रो देशमा पनि पाइन्छ र तिनीहरूकै हामीले डायग्नोसिस गरेर उपचार उन्मुख गर्छौँ।
हजुर, अब त्यसो भए हाम्रो रगत यो क्लिनिकमा चाहिँ त्यस्तो किसिमका बिरामीहरूको उपचार हुने भयो नि त सर?
रगतका रोगहरूमा धेरै बिरामी जो क्यान्सरका बिरामीहरू अलिकति सिकिस्त खालका हुन्छन्, उनीहरूलाई डायग्नोसिस गरेर तुरुन्त उपचार उन्मुख गर्नुपर्ने हुन्छ। बाँकी रोगहरू भनेको बिनाइन डिजिजहरू हो, जसमा रोगहरूलाई हामीले डायग्नोसिस गर्छौँ र उपचारको लागि हामीले आफ्नै घर भएको ठाउँमा बिरामीहरूलाई पठाएर हामीले उपचार गर्छौँ। मेन डायग्नोस्टिक पार्ट हो, त्यो डायग्नोसिसलाई हामीले सही ढङ्गले सही तरिकाबाट कम समयमा क्लिनिकमा हामीले उपचार उन्मुख डायग्नोसिस गरेर उपचार उन्मुख गर्छौँ।
भनेपछि रगत रोगको लागि कुनै किसिमको ठुलो हस्पिटलहरूको आवश्यकता नपर्ने रहेछ होइन त डाक्टर साहब?
रगतका रोगहरूमा यस्तो छ, हाम्रो समाजमा रगत रोग भन्ने बित्तिकै एक त धेरै यसको अवेरनेस पनि अभाव छ र रगतका बिरामीहरूले अस्पताल खोज्दै डाक्टरहरू खोज्दै जाँदाखेरि लामो समय लाग्ने, किनभने रगत विशेषज्ञहरू देशमा धेरै छैनन्, रगतका अस्पतालै भन्ने छैन र बिरामीहरूलाई एकचोटि अस्पतालमा गइसकेपछि त्यो भिडभाडमा धेरैले मान्छेले स्क्रिनिङ गर्न थालिसकेपछि लामो समय लाग्दो रहेछ डायग्नोसिस बनाउनको लागि। त्यही भएर हामीले हाम्रो जमर्कोले एउटा क्लिनिकको परिवेशमा पनि धेरै रोगहरूलाई छिटो छरितो र गुणस्तरीय डायग्नोसिस बनाएर हामीले उन्मुख गर्न सकौँ, उपचार उन्मुख गर्न सकौँ, त्यो हाम्रो प्रयत्न छ।
हजुर, अनि रगत रोगमा चाहिँ एकदमै कमन रोगहरू के पर्छन्?
रगतको रोगमा सबभन्दा कमन रोग भनेको रक्त अल्पता भनेको सबभन्दा कमन हो। हाम्रो देशमा पनि झन्डै हाम्रो पपुलेसनमा 60% जनसङ्ख्यामा रक्त अल्पता देखिन्छ। रक्त अल्पता भनेको हिमोग्लोबिन कम भएको अवस्था हो र हिमोग्लोबिन कम भएको अवस्था हुँदाखेरि बिरामी छिटै थाक्ने, काम गर्न मन नलाग्ने, जाँगर नलाग्ने, अलिकति हिँड्यो भने बस्नुपर्ने, कार्यमा एकाग्रता नहुने, बिहान पख अल्छी लाग्ने, काम गर्दाखेरि पर्फर्मेन्स राम्रो नहुन सक्ने, बच्चाहरूमा उनीहरूको वेट बढ्न नसक्नु, हाइट बढ्न नसक्ने, यी सबै रक्त अल्पताका लक्षणहरू हुन्। र यी लक्षणहरू हुनासाथ हामीले रगत रोग विशेषज्ञसँग गएर भेट्नुपर्छ भन्ने कुरा पनि सन्देश जान सक्नुपर्छ।
यस्ता रोगहरू लागेका बिरामीहरूलाई चाहिँ के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
यस्तो छ, रगत बन्नको लागि शरीरमा हामीले एउटा स्वस्थ मान्छेको जीवनशैलीमा स्वस्थ जीवनशैली अपनाएर स्वस्थ खानपान भएको बेलामा रगतकै लागि बन्नको लागि खासै केही खानु पर्दैन, एउटा डाइट र एक्सर्साइजको आवश्यकता पर्छ। हामीले स्वस्थ खानपानको अवधारणालाई हरियो सागसब्जीमा प्रशस्त आइरन पाइन्छ, सागहरूमा, हरियो सब्जीहरूमा, खसीको मासुमा, सक्खरमा, यी खालका खाद्य पदार्थहरू हाम्रो जीवनशैलीमा उपयोग हुन सक्नुपर्छ र दैनिक रूपमा आधा घन्टा बिहान, आधा घन्टा साँझ एउटा एक्सर्साइजको पनि परिवेश भयो भने फिजिकल एक्टिभिटी गर्ने र खानपान ठिक गर्ने र माछा मासु धेरै तारेको, फ्राई गरेको, कालो बनाइएका कुराहरू नखाने, जाँड रक्सीहरू नखाने, चुरोट नखाने, खैनी पान परागहरूलाई निरुत्साहित गर्दै जानुपर्छ। यिनीहरूबाट नै हाम्रो एउटा स्वस्थ जीवनको परिकल्पना हो र यसैबाट हाम्रो एउटा जीवनमा स्वस्थता आउँछ र रगतका रोगहरूबाट पनि हामी बच्न सक्छौँ भन्ने कुरा मेरो सन्देश हो।
रगतका रोगहरू धेरै आए, वास्तवमा रगतको रोग भनेर चाहिँ एउटा आम सर्वसाधारण व्यक्तिले कसरी बुझ्ने यसलाई?
अब रगतको रोगहरूमा के छ भन्दाखेरि रक्त अल्पता हुनु, मानिसलाई, कुनै पनि मानिसलाई हिमोग्लोबिन कम भएको जुन मैले लक्षणहरू भने त्यो लक्षणहरू भयो, या ब्लिडिङ अर्को लक्षण हो। ब्लिडिङ भनेको शरीरमा निलो निलो डामहरू आउने, टाटा आउने, नाकबाट रगत जाने, दाँतबाट ब्रस गर्दाखेरि रगत जाने, महिलाहरूमा धेरै लामो समयसम्म महिनावारीको समयमा ब्लिडिङ हुने, कालो दिशा हुने, पिसाब रातो हुने, यी सबै रगतका प्रकारहरू हुन्। यस्ता कुनै किसिमको रगत सम्बन्धी, रगत बग्ने सम्बन्धी कुराहरू रहेछ भने पनि रगत रोग विशेषज्ञसँग गएर डायग्नोसिस गर्नुपर्छ भन्ने आम धारणा बनाउनुपर्छ। त्यसै खालको हाम्रो गाँठोमा, सबै शरीरमा धेरै ठाउँमा गाँठो हुन्छन्, कुनै पनि गाँठोहरू कतै देखियो, कानमा, नाकमा, घाँटीमा, छातीमा, पेटमा, तिघ्रामा कतै लामो ठुलो ठुलो गाँठोहरू देखियो भने पनि तिनीहरू कहीँ क्यान्सर त होइनन् भन्ने कुराको अवधारणालाई हामीले सर्वसम्मतसम्म पुर्याउन सक्नुपर्छ भन्ने कुरा नै मेरो सन्देश हो।
रगत क्यान्सर अर्थात् ब्लड क्यान्सर भनिन्छ, यो कसरी थाहा हुन्छ डाक्टर साहब?
यस्तो छ, रगत क्यान्सरमा जम्मा दुई किसिमका, धेरै किसिमका रगत क्यान्सरहरू, अल्प रगत क्यान्सर र एउटा दीर्घकालीन क्यान्सर भन्ने कुरा हुन्छ। अल्पकालीन क्यान्सर भनेको इमर्जेन्सी भएको क्यान्सर हो, जसलाई हामीले इङ्ग्लिसमा एएलएल भन्ने क्यान्सर या एएमएल भन्ने क्यान्सर भन्छौँ। रगत क्यान्सरमा हामीले सबभन्दा पहिला रक्त अल्पता हुने र ब्लिडिङ हुने, यो दुइटै कुरा सँगसँगै गयो। जोड्नेहरू दुख्न थाल्यो, मान्छे बिरामी जस्तो पर्यो भने नै यो ब्लड क्यान्सर हो भन्ने कुरा हामीले प्रारम्भिक अनुमान पुग्छ। र यस्ता किसिमका बिरामीहरू जुनसुकै ठाउँमा गए पनि हामीले सिबिसी भन्ने टेस्ट गर्छौँ र पेरिफेरल स्मेयर भन्ने टेस्ट गर्छौँ, जुन खालि 400 देखि 500 रुपियाँको टेस्ट हाम्रै क्लिनिकमा छ। र यति मात्रै गरेर हामीलाई रगत क्यान्सर हो कि होइन भन्ने शङ्का लाग्छ र शङ्का लाग्न साथ हामीले बोन म्यारोको जाँच गरेर अरू जाँच गरेर 24 घन्टादेखि 48 घन्टाभित्र हामीले डायग्नोसिस पार्छौँ र डायग्नोसिस गरेर मान्छेलाई उपचार उन्मुख पार्छौँ। यो एउटा अर्जेन्सीको विषय हो।
यस्तो ब्लड क्यान्सरहरू जस्तो रोगहरू नलाग्नको लागि एउटा आम नेपाली आम जनताले कस्तो किसिमको उपायहरू अपनाउन सकिन्छ सर?
यस्तो छ, अब क्यान्सर नलाग्नको लागि नै समष्टिगत रूपमा कुरा गर्ने हो भने हामीले जुन कुरा अहिले भर्खरै भन्यौँ कि एउटा स्वस्थ जीवनको अवधारणालाई मान्छेले अपनाउन सक्नुपर्छ। त्यसमा खाद्य पदार्थ, खानपिन र एउटा फिजिकल आयामका कुराहरू पर्छन्। क्यान्सर हुन सक्ने सबै वस्तुहरू जुन हामीले भन्यौँ, पान परागदेखि, गुटकादेखि, जाँड रक्सीदेखि लिएर सुर्तीदेखि लिएर चुरोटदेखि लिएर यी सबै कुरा क्यान्सर जन्य वस्तुहरू हुन्। यिनीहरूलाई निरुत्साहित गर्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा हेपाटाइटिस बी, हेपाटाइटिस सी र एचआइभी, यी भाइरसहरूले पनि क्यान्सर गराउँछन्। ह्युमन पेपिलोमा भाइरसले पनि फिमेलहरूमा पाठेघर मुखको क्यान्सर गराउँछ। यी क्यान्सर हुने वस्तुहरू हुन्। वातावरणमा भएको सबै वातावरणमा भएको ओजोनका लेयरहरू कम हुँदै गएको, विकिरणका प्रभावहरू पृथ्वीसम्म परेको, आणविक हात हतियारले गर्दाखेरि, विस्फोटले गर्दाखेरि सबै कारण क्यान्सर जन्य कारणहरू हुन्। यी क्यान्सर जन्य कारणहरू धेरै हाम्रो हातमा छैन, तर खानपान र स्वस्थ लाइफस्टाइलका अवधारणाहरूलाई हामीले अपनाउन सक्यौँ भने 1/3 क्यान्सरका कुराहरू हामीमा पलाउँदैन र हुनबाट हामी जोगिन्छौँ भन्ने कुरा साइन्सले देखाइसकेको तथ्य हो।
नेपालकै रगत रोग विशेषज्ञको एउटा उसमा हेर्ने हो भने हजुरको नाम पहिलो अग्रपङ्क्तिमा आउँछ। यसरी विगत धेरै लामो समयदेखि नै हजुरले काम पनि गरिरहनु भएको छ। यसरी काम गरिरहँदाखेरि रगत रोग लागेका व्यक्तिहरू आउनुहुन्छ तपाईँकोमा, कस्तो किसिमको अनुभवहरू बटुल्नु भएको छ यो अवधिमा?
यस्तो छ, अब रगत क्यान्सरको क्षेत्रमा, रगत रोगको क्षेत्रमा हाम्रो देशमा धेरै विशेषज्ञ सेवा नभएको देश हो। हार्डली मलाई लाग्छ 5-7 जना क्वालिफाइड मान्छेहरूले देशमा पढेर आउनु भएको छ। धेरैजना त यो हाम्रो राजधानीमै केन्द्रित हुनुहुन्छ, राजधानीभन्दा बाहिर डाक्टरहरू भएको परिवेश नगन्य अवस्थामा छ। हाम्रा बिरामीहरू वास्तवमा धेरै लेट स्टेजका क्यान्सर भएर आउँछन्, धेरै लामो दूरीबाट क्यान्सर भएर आउँछन्, धेरै विशेषज्ञ कहाँ बल्झिएर देखाउँदै क्यान्सरका कुराहरू गर्दै आउँछन्।
धेरैले ज्यान जोखिममा हुने गरी नै मान्छेहरू आउँछन्। र सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कुनै पनि किसिमका रगतका समस्या देखिनासाथ, ब्लडमा खराबी देखिनासाथ हामीले रगत रोग भएको ठाउँमा, क्यान्सर भएको उपचार भएको ठाउँमा, रगत रोगको विशेषज्ञ भएको ठाउँमा जानुपर्छ र पुर्याइदिनुपर्छ, रेफरल गर्नुपर्छ भन्ने कुरालाई नै हामीले सर्वसाधारणदेखि लिएर चिकित्सक वर्गदेखि लिएर स्वास्थ्यकर्मीसम्म साथीसम्म पुर्याउनुपर्छ भन्ने कुरा नै यो पनि आजको यो मेरो सन्देश हो।
जस्तै उपचार पद्धतिमा पनि एकदमै महँगो हुन्छ भन्ने एउटा बुझाइ हुन्छ बिरामीहरूको होइन, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हुन त अघि पनि तपाईँले अलिकति त भनिसक्नु भएको छ होइन, त्यसमा के कस्ता कस्टहरू रहेका हुन्छन्, पहिलो फेजमा के गर्नुपर्ने हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यस्तो छ, रगत रोग भन्ने बित्तिकै, रगत क्यान्सर भन्ने बित्तिकै मान्छेहरू यसलाई धेरै भयावह बनाउने, धेरै ठुलो अस्पताल चाहिने, अरू देशमा गएर उपचार लिनुपर्ने एउटा भयावहपना वास्तवमा देशमा क्रिएट भएको छ। र मलाई लाग्दैन, मैले धेरै जसो बिरामी क्यान्सर नभएको, जसलाई हामीले बिनाइन डिजिज भन्छौँ, उनीहरूमा के छ भन्दाखेरि एउटा डायग्नोसिससम्म पुग्यो भने आफ्नै गाउँघरमा ठाउँमा बसेर मान्छेहरू इलाज लिन्छन्। इलाज पनि कुनै कुनै रोगमा लामो समयसम्म इलाज हुन्छ र धेरैजसो रोगमा त वास्तवमा हामीले अलिकति सर्भिलेन्स पारेर, अलिकति फलोअप पारेर हामीले गरिराखेका हुन्छौँ। इभन ब्लड क्यान्सरमै हामीले 2 लाखदेखि 3 लाख रुपियाँमा उपचार गर्न सकिरहेछौँ। हाम्रै आफ्नै देशमा 2-3 लाखमा बच्चाहरूको ब्लड क्यान्सर त झन् 1-2 लाखमा उपचार गर्ने अवस्था छ। र यही कुराहरू हाम्रो समाजमा, हाम्रो जनसङ्ख्या हुने ठाउँमा समाजमा पुग्न सकेका छैन। सबै किसिमको ब्लडका कुराहरू, ब्लड क्यान्सरका कुराहरू उपचार हुँदाहुँदै पनि बिरामीसम्म, सर समाजमा जनसाधारणसम्म पुग्न नसकेको कारणले गर्दाखेरि धेरै बिरामीहरू धेरै लेट स्टेजमा आउने र धेरै बिरामीहरू पलायन हुने, इन्डियाको अरू देशमा जाने, अरू ठाउँमा जाने, धेरै प्रशस्त पैसा खर्च गर्ने र लास्टमा बिरामीको उपचार पनि नभइकन हाम्रो देशमा आफ्नो ठाउँमा फर्किनुपर्छ। यही भएर कुनै पनि रगतका रोग र क्यान्सर सम्बन्धी सबै उपचारहरू अहिले हाम्रो देशमै सम्भव भएको छ र 2-3 लाख रुपियाँमै सम्भव भएको छ भन्ने कुरा पनि हामीले यो पुर्याउनलाई हामीले जमर्को गर्नुपर्छ भन्ने कुरा पनि मेरो यो सन्देशलाई सबैले पुर्याउनुहुन्छ भन्ने आशा लिएको छु।
जस्तै रगत रोगसँग सम्बन्धित कुराहरूमा चाहिँ अवेरनेस नभएको कुरा पनि हजुरले बताउनु भयो होइन, यसको लागि चाहिँ अब सरोकारवाला पक्षहरू जस्तै सरकारको पक्षले चाहिँ के कस्ता कार्यहरू गरे चाहिँ राम्रो हुन्थ्यो जस्तो तपाईँको नजरमा लाग्छ?
यस्तो छ, अब यसमा रगत रोगका रोगहरूमा वास्तवमा एउटा जनसाधारण जनमानसमा जुन कुरा पुग्नुपर्ने हो त्यो कुरा पुग्न सकिरहेको छैन। सरकारको खासै काम रगत रोग सम्बन्धी या क्यान्सर सम्बन्धीमा केही काम गरे पनि पर्याप्त अवस्थामा देखिँदैन। रगत रोगका विशेषज्ञहरूलाई धेरै ठाउँमा धेरै अस्पतालमा सेवा सुरु गर्नुपर्छ। कमसेकम स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा काठमाडौँभन्दा धेरै स्वास्थ्य विज्ञान प्रतिष्ठान सबै क्षेत्रहरूमा पर्छ, सबै प्रदेशमा पर्छ, त्यहाँसम्म पुर्याउन सक्नुपर्छ। धेरै रगतका बिरामीहरू ब्लड ट्रान्सफ्युजन नपाएर हाम्रो थालासिमियाको सिकल सेलका बिरामीहरू पनि आजभोलि अल्पत्र परेको अवस्था छ। पश्चिमी नेपालमा, पूर्वी नेपालमा सरकारको खासै योजना देखिँदैन, तर हामीले आफ्नो इफर्ट गरेर रगत रोग विशेषज्ञहरूले समय समयमा यी ठाउँहरूमा गएर, हामीले प्रादेशिक अस्पतालहरूमा गएर यो कुराको निवेदन पनि गरेका छौँ। ट्रान्सफ्युजन सेन्टर हुनुपर्छ, राम्रो ब्लड ब्याङ्कको अवधारणा हुनुपर्छ र हामी स्वयंले धेरैचोटि क्याम्पहरू गर्ने गरेका छौँ र जेनरल ब्लडका जति रोगहरू छन्, रक्त अल्पतादेखि ब्लिडिङका कुराहरूदेखि लिएर हामीले स्वास्थ्यकर्मीहरूलाई पनि, डाक्टर साहबहरूलाई पनि, चिकित्सक वर्गलाई र जनमानसमा रगत रोग भनेको के हो, यसका लक्षणहरू के हुन्छन्, कसरी रगत रोगका बिरामीहरू तुरुन्त रगत रोग विशेषज्ञसम्म आउनुपर्छ भन्ने कुरा पनि हामीले आफ्नो तर्फबाट पुर्याउँछौँ। यसमा सरकारको निकै ठुलो मेहनत चाहिन्छ र अवेरनेसका प्रोग्रामहरू हामीले गरिराख्नुपर्छ भन्ने कुरा नै मलाई इम्पोर्टेन्ट लाग्छ।
अन्तमा हामीलाई हेरेर बसिरहनु भएको दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक र श्रोताहरूलाई हामीले के भन्न चाहन्छौँ भन्दाखेरि कुनै यस्ता रगतका लक्षणहरू देखियो या कसैले हजुरहरूलाई भन्यो रगतका, यो त रगतको रोग हो भन्ने बित्तिकै हामीले ठाउँ ठाउँमा गएर घुम्ने अनि रगतका टेस्टहरू गराउने अनि अलपत्र पर्नुभन्दा रगतका रोगहरूको उपचार कहाँ छ त, विशेषज्ञहरू कहाँ हुनुहुन्छ, त्यो ठाउँमा पुग्न सक्यो भने हाम्रो सबभन्दा चाँडोभन्दा चाँडो जाँच पनि हुने, डायग्नोसिस पनि हुने र उहाँहरूको उपचार पनि आफ्नै घर आफ्नै सहर भएको ठाउँमा गर्न सकिन्छ भन्ने कुरा नै मलाई लाग्छ। यही कुरालाई सबै ठाउँमा हामीले पुर्याउने हो भने धेरै अर्ली स्टेजका कुराहरू, अर्ली सिम्टमहरू, लक्षणहरूलाई हामीले पहिचान गर्न सक्यौँ र समयमा पुग्न सक्यौँ भने सबै कुराको हामीले निराकरण गर्न सक्छौँ भन्ने कुरा नै मेरो सन्देश हो।
रगत रोगको विषयमा हामीलाई धेरै जानकारीहरू प्रदान गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद पत्रकार।